ज्वरो आउने बेलामा सब कुरा थाहा पाइसक्नु भयो। तेरो पेट नक्कली हो भनेर अझ बढी नाटक गर्छस्? भन, के हो कुरा?
अनि म के गरौँ त? त्यही पनि यसमा मेरो केही गल्ती छैन।
तेरो केही गल्ती छैन। यतिका महिनादेखि नक्कली पेट बोकेर नाटक गरेर हिँडिस्, अझ केही गल्ती छैन भन्छस्? भन, यतिका समयदेखि त यो सब
हेलो साथीहरू नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु सकस रिभ्यू च्यानल लिएर। यहाँ भने मुकेशले भने आरातीलाई तैँले अहिलेसम्म नाटक गरेको कि रियल्ली गरेको हो कि भनेर साथीहरू सबै कुरो पत्ता लगाउन खोजेका छन् भने मुकेशले साथीहरू यता भने आरातीले मुकेशलाई धेरै नै ढाँटिरहेको रहेछन्। मुकेशलाई लगायत आफ्नो घर परिवार सबैजनाले ढाँटिरहेको रहेछन् भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू आराती भने एक नम्बरको सबैभन्दा खतम सोच भएको मान्छे भनेर बुझिन्छ हामीले। तर अब मुकेशले यहाँ के गर्लान् त साथीहरू हेर्नुहोला।
नाटक गरिरहेछस्। मेरो बच्चा कहाँ र कहिले कहाँ लगेर फालिस् भन्, कहाँ लगेर फालिस् भन्, पर्दैनस् भन्, कहाँ लगेर फालिस्?
साथीहरू यता भने मुकेशले पनि सोध्नको सन्तान मेरो खोइ भन्नुको लागि सोध्नको लागि त धेरै राम्रो साथी हो, आफ्नो सन्तानको माया त लाग्छ। तैपनि साथीहरू वास्तवमा भन्नुपर्दा अब आरातीले के जवाब दिन्छन् त यसको लागि साथीहरू पक्कै पनि तपाईँले हेर्नुभएको छैन भने पुरा भिडियो हेर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गरेर सब्सक्राइब गरी हामीसँग जोडिनुहोला साथीहरू।
तिम्रो बच्चा कहिले बसेको थियो? कहिले बसेको थियो मैले फाल्नलाई? तिम्रो परिवारमा वंशानुगत असर छ, बुझ्यौ? तिमीबाट बच्चा हुँदैन, तिमीबाट मात्रै होइन, तिम्रो चन्द्रे दाईबाट पनि बच्चा हुँदैन, बुझ्यौ? यही कारणले गर्दाखेरि साइली दिदीलाई उसकी आमाले छुटाएर अर्कोसँग भिडाइदियो। जेठो दाईको बल्ल बल्ल कसरी भयो थाहा भयो, तर तिमी र तिम्रो चन्द्रे दाईबाट कहिले पनि बच्चा हुँदैन। नभए त्यहाँ गएर सोध आफ्नो दाईलाई।
साथीहरू आरातीले मुकेशकोबाट बच्चा हुँदैन भनिसकेपछि साथीहरू मुकेश पनि छाँगाबाट झरिएको जस्तै भइसकेका छन् साथीहरू। आखिरमा साथीहरू के भइरहेछ त साथीहरू? पक्कै पनि पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड भने सकस भने पछिल्लो समयमा साथीहरू आम दर्शकहरूले धेरै नै मन पराउँदै आउनुभएको छ। र यदि तपाईँहरू नियमित हेर्नुहुन्छ भने साथीहरू हाम्रो च्यानलमा गएर कमेन्ट बक्समा गई म नियमित हेर्छु भनेर लेखी अवश्य पनि पठाउनुहोला। र साथीहरू अब के भन्छ त मुकेशले आरातीलाई?
मलाई साइली दिदीले पोखरामा जाने बेलामै भन्नुभएको थियो, तिमी पनि विचार गर है कान्छी भनेर। तिमीहरू कसैबाट पनि बच्चा हुँदैन, र भयो भने पनि जिउँदो रहँदैन।
ओ my God साथीहरू आरातीले यो कुरा के भने त साथीहरू तिमीहरूबाट बच्चा हुँदैन र भए पनि जीवित हुँदैन। आखिरमा के कस्तो हो त समस्या साथीहरू? यो कुरो भने एकदम धेरै नै गम्भीर तरिकाले सोच्नुपर्ने हुन्छ साथीहरू। यसमा भने यही बच्चा नहुनेको कारणले गर्दाखेरि नै चन्द्रेको पनि उता घरबार बिग्रेला जस्तो छ र यता भने मुकेशको पनि त्यस्तै भइसकेको छ साथीहरू। र उता धन्नै उता शिवको भने चाहिँ धेरै नै बुझ्ने, दुईजनै बुझ्ने भएको कारणले गर्दाखेरि अहिलेसम्म जे होस् राम्रै छ साथीहरू। अब हेर्नुहोला
भयो भने पनि जिउँदो हुँदैन रे। यसको मतलब आरती, मलाई एउटा कुरा प्रश्न पार, यदि मबाट बच्चा हुँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै तिमीले मलाई छोडेर किन गयौ?
मैले तिमीलाई पहिले नै एउटा कुरा भनेको थिएँ, याद छ तिमीलाई?
आरती,
मलाई अरू कुरा थाहा छैन, त्यो लाल पूर्जा
आरती, के भयो? के भयो?
साथीहरू, आरतीले पनि नाटक गर्न पनि कति जानेको साथीहरू। नाटक गर्नु त साथीहरू आरतीबाट सिक्नुपर्ने देखिन्छ यहाँनिर साथीहरू। बिचरा सोझो मुकेशलाई भने आफ्नो मायाजालमा पारेर फसाइ नै हाल्छन् साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त साथीहरू? यतिभरि सकस मध्येमा तपाईँहरू कसको फ्यान हुनुहुन्छ साथीहरू? र जसको फ्यान भए पनि साथीहरू पक्कै पनि कमेन्ट बक्समा उसको नाम लेखी अवश्य पठाउनुहोला।
प्रेग्नेन्टको लक्षण पो हो त। ला, हाम्रो त बच्चा बसिसक्यो।
के भयो? किन चिन्ता गरेको त तिमी? यो त राम्रो भयो त आरती।
त्यो दिन मैले बच्चा बसेर वाक वाक गरेको थिएन। त्यही दिनदेखि नै मेरो नाटक सुरु गरेको थिएँ मैले। मलाई घरको काम होइन, मलाई मूल घरबाट आफ्नो भागको अंश लिएर आफ्नो माइतीको छेउछाउ गएर आफ्नो बिजनेसलाई अगाडि बढाउनु थियो, बुझ्यौ?
आफ्नै भागको अंश लिनको लागि तैँले यतिका समयदेखि नक्कली भुँडीको नाटक गरिस्।
साथीहरू, आरती भनेको यतिसम्म गिर्लान् भन्ने त हामी कसैले पनि सोचेका थिएनौँ साथीहरू। तर जे गर्छ साथीहरू सम्पत्तिले गर्दो रहेछ भन्ने हामीले प्रष्टसँग बुझ्न सकिन्छ साथीहरू। अब भने मुकेशले अब आरतीले के गर्ला त साथीहरू, हेर्न नभुल्नुहोला अन्तिमसम्म। यदि नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरिकन हामीसँग जोडिनुहोला।
यो घरमा मलाई सधैँ बुहारीले नगरे कसले गर्छ भन्दै सबै काम अराउँथे। सबै काम मैले मात्रै गर्नु पर्थ्यो। मलाई लाग्यो कमसेकम मैले पेट बोकेँ भने त मलाई कसैले नि काम अराउँदैनन्, सबैले माया गरेर राख्छन्। अनि बिस्तारै मेरो पेट बढ्दै गएपछि सबैले बिचरा भन्छन् र मलाई सासु ससुराले पनि आधा अंश दिन्छन्। तर यो सब नाटकको केही पनि काम लागेन। पछि बुढीको जग्गा हात पार्नको लागि आमालाई पनि फकाइ फकाइ खाना खान्दिएँ। तर आमाले पनि केही
साथीहरू, यति धेरै नै रचना रचेका रचन साथीहरू आरतीले त साथीहरू सम्पत्ति पाउनका निम्ति आफ्नै भागमा पर्ने सम्पत्ति पाउनका लागि पनि यति धेरै नै साथीहरू खेल खेलेछन्। के भन्ने साथीहरू, अब भने यस्तो मान्छेलाई कस्तो सजाय देलान् त आफ्नो घर परिवारको मान्छेले साथीहरू। यो हेर्नका लागि साथीहरू अन्तिमसम्म भिडियो हेर्नुहोला।
वास्ता गर्नु भएन। आजसम्म बुवाले दिएको 1 लाख बाहेक अरू के हात पार्न सक्यौ हामीले? के पायौ तिमीले? यतिका महिनासम्म मेरो पेटको बच्चालाई असर पर्छ भनेर तिमीलाई सँगै सुत्न नदिएको, यसको उपलब्धि के भयो? केही पनि हात परेन।
अनि तिम्रो पेटमा चलेको बच्चा यो के थियो आरती? यो के थियो?
जब एउटा पेटमा बच्चा चलेको या नचलेको थाहा नपाउनेले के को बाउ भन्न रहर गर्छौ?
बच्चाले त पेटमा लत्ताले हान्छ, बुझ्यौ? टालोले होइन।
साथीहरू, यहाँ भने मुकेश र आरतीले एक आपसमा कुरा गर्दै थिए भने उता भने चन्द्रले बाहिरबाट सुनिरहेको छ। साथीहरू, अब यो कुरा भने पक्कै पनि घर परिवार सब परिवारमा भने थाहा हुन्छ र थाहा भइसकेपछि साथीहरू चन्द्रको आमाले आरतीलाई के गर्लान् त साथीहरू, यो भने हेर्नै पर्ने हुन्छ। अन्तिमसम्म हेर्नुहोला यो भिडियो।
मुकेश, तिमीबाट बच्चा हुँदैन, तिमीबाट मात्रै होइन, तिम्रो चन्द्रे दाइबाट पनि बच्चा हुँदैन, बुझ्यौ? र बाउ बन्ने रहर पनि नगर। अनि मलाई पनि आमा बन्ने कुनै पनि रहर छैन। त्यही भएर म आजसम्म तिमी भनेर बसेकी, नत्र तिमी जस्तो मान्छेसँग को बस्छ? पहिले नै छोडेर गइसक्थेँ।
साथीहरू, आखिरमा भने आरतीले मुकेशबाट बच्चा हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि किन अहिलेसम्म बसे भन्ने कुरो त साथीहरू अहिले छर्लङ्गै भयो। साथीहरू, केवल सम्पत्तिको नाममा बसिरहेका रहेछन्। साथीहरू, यस्तो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? पक्कै पनि कमेन्ट गरी हामीलाई पठाउनु होला है। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने गर्दछौँ।
अझै पनि केही बिग्रेको छैन। माग आफ्नो अंश, पुडीको पनि अनि यहाँको पनि। नबजाउ यहाँ, उतै जाऊ अनि आफ्नो बिजनेसलाई अगाडि बढाऊ। यहाँ बसेर केही पनि काम छैन।
सक्यो तेरो कुरा। सम्पत्ति।
साथीहरू, आखिरमा मुकेशले के गरेन् त आरतीलाई हात लाएर सही गरे कि असही गरे त साथीहरू? पक्कै पनि तपाईँहरूको विचारमा के कस्तो लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी हामीले पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। साथीहरू, हेर्नुहोला यहाँ अन्तिमसम्म